हेलो गाइज, गुड मर्निङ। आजको बिहानदेखिको होइन हाम्रो भ्लगमा तपाईँलाई स्वागत छ है। आज म टङ्गाल चोकमा हाम्रो यहाँ वरिष्ठ हाम्रा दाइहरू सँगसँगै घाम तापेर बसिरहेको छु। यो चाहिँ टङ्गाल चोक हो। टङ्गाल चोकको तरकारी बजार, बिहानको तरकारी बजार म तपाईँलाई सर्रै घुमेर देखाउँछु है। यहाँनिर चाहिँ के के पाउँछ भन्दाखेरि साथीहरू, यो साइडमा होइन माछाहरू पाइन्छ, अनि होइन यतातिर तरकारीहरू, अदुवा, प्याज, लसुनहरू, त्यसपछि सागहरू होइन सबै पाइन्छ यहाँनिर। अनि यो ठाउँलाई चाहिँ एउटा टङ्गाल चोक भनिन्छ। टङ्गाल ललितपुर होइन भन्ने ठाउँमा चाहिँ यहाँनिर। अनि यति हो खास चाहिँ टङ्गाल ललितपुरभित्र। अनि म एउटा उयोभित्र चाहिँ छिरेको थिइनँ, आज म यो बहालभित्र छिर्छु है। यो बहालभित्र चाहिँ कस्तो रहेछ भन्दाखेरि यो भित्र चाहिँ एउटा मन्दिर छ है। अनि यहाँ मन्दिर छ, मन्दिरभित्र चाहिँ सर्ट लगाएर यहाँनिर भक्तजनहरू दर्शन गर्न आउँछ होइन साथीहरू। चक्रबाराही है, चक्रबाराहीमा आइपुगेको छु होइन। कतिको जाडो छ बा? जाडो है, जाडो ठिकै छ है। अनि यहाँनिर तपाईँले देखिनु भएको दियो दुईवटा होइन सिंह जस्तै सुन्दर तपाईँले देखिनु भएको छ। यहाँ उसमा देखाइरहेको छु मेरो पृष्ठभूमिमा यता। र आजको यो जुन भ्लग छ नि साथीहरू, मैले चाहिँ यो चक्रविहार ललितपुरको छेउमा आएर गरिरहेको छु। साथीहरू, तपाईँलाई एउटा टिप्स पनि दिन चाहन्छु, यदि तपाईँ पनि यसै भ्लग बनाउन चाहनुहुन्छ भने खास चाहिँ आज चाहिँ म तपाईँलाई एकदमै इन्फर्मेसन दिँदाखेरि एकदम नढाँटीको भन्दाखेरि बिहानको मर्निङ वाकमा निस्केको, मर्निङ वाक निस्किँदाखेरि यहाँनिर तपाईँलाई यो भिडियो देखाइरहेको छु। टिच्चु गल्लीमा आइपुगेको छु। टिच्चु गल्ली चाहिँ के को लागि प्रख्यात छ भन्दाखेरि यहाँ चाहिँ तामा अनि काँस र पित्तलका भाँडाकुँडाहरू एकदमै प्रख्यात छ। यो चाहिँ धेरै पुरानो दोकानहरू छ यहाँनिर। यहाँनिर तपाईँले हेर्नुहोस् है, तामा पित्तलको भाँडाहरू देखिरहनु भएको छ, साउजीहरूले मिलाइरहनु भएको छ। यो ठाउँलाई चाहिँ ललितपुरको मङ्गल बजारको टिच्चु गल्ली भन्छ, टिच्चु गल्ली। यो टिच्चु गल्लीमा आएर चाहिँ तपाईँहरू यहाँनिर भाँडाकुँडा लिन सक्नुहुन्छ। हजुर, भ्लग हो कि भ्लग? हजुर। अनि साथसाथै म टिच्चु गल्लीबाट अलिकति तल गयो भने चाहिँ, यो साइडमा गयो भने चाहिँ पाटन दरबार स्क्वायरमा पुग्छ भने यता गयो भने चाहिँ लगनखेल बस पार्कमा पुग्छ। साथीहरू, अहिले म एकछिन पाटन दरबार स्क्वायरतर्फ बढिरहेको छु। सालको पात टपरी हुने बरै न न न न न न न न भने यहाँको सालको टपरीहरू किन्न आउनुहुन्छ भने यहाँको सालको टपरी र सालको पात किन्न आउनुहुन्छ यहाँनिर पाइन्छ। अब सालको पात लिनलाई कहाँ कहाँ दौडिनु पर्दैन, तपाईँ यो ललितपुरतिर आउनुहुन्छ भने चाहिँ यो चोकमा बिहान भने कस्तो पारिलो घाम है, मर्निङ वाकमा एकदम रमाइलो भइरहेछ। सङ्क्रमण त बढिरहेछ, तर बिहानको यो शुद्ध र सफा हावामा देखाइरहेको छु भने अघि मैले भनेको थिएँ यो चाहिँ हो पाटन दरबार स्क्वायर है, यो पाटन दरबार क्षेत्र। अहिले चाहिँ केही यहाँनिर निर्माणहरू भइरहेछ। तपाईँले मेरो पृष्ठभूमि देखिरहनु भएको छ, हरियो यो नेटले, हरियो जालीले, हरियो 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 जालीले यहाँनिर बेरेर गरिरहनु भएको छ, यहाँनिर निर्माण कार्य गरिरहेको छ। यहाँनिर मेरो पृष्ठभूमिमा तपाईँले प्रष्ट देखिरहनु भएको छ। म तपाईँलाई सर्रै यो पाटन दरबार स्क्वायरको अहिले भर्खरैको यो अवस्थाको होइन भिडियो देखाउन खोजिरहेको छु। तपाईँहरू अलि भनौँ न दूरगामीबाट हेरिरहनु भएको छ भने होइन, पाटनतिर आउन मौका पाउनु भएको छैन भने यो भिडियो हेरेर पनि इन्जोय गर्नु होला है। अहिलेको वर्तमान भर्खरको रिसेन्टली होइन यो यस्तो अवस्था छ। अहिले चाहिँ भक्का भक निर्माण कार्य भइरहेको थियो। तपाईँलाई यो भनिरहनु पनि जरुरी छैन। अनि यहाँनिर हाम्रो बहिनीहरू चाहिँ के भन्दैछ मेरो भिडियोमा क्याप्चर भइसक्यो, यो पनि म देखाइदिन चाहन्छु। यहाँ चाहिँ तपाईँले देख्नुभएको यो ढुङ्गै ढुङ्गाबाट बनिएको मन्दिर छ होइन। प्रख्यात नेपालको ढुङ्गै ढुङ्गाबाट बनिएको मन्दिर भनेर चिनिने ठाउँ पनि पाटन दरबार स्क्वायर नै हो। अनि आज चाहिँ मैले यहाँनिर देखाइरहेको छु। साथीहरू, यो भन्नु वर्तमान स्थितिमा देखिएको यो हाम्रो परिदृश्य हो। म तपाईँलाई एउटा ठाउँ चाहिँ म देखाउन यहाँनिर बिर्सिन्छु कि जहिले पनि। अब चाहिँ म तपाईँलाई एउटा यस्तो ठाउँ देखाउन चाहन्छु नि, जुन ठाउँ चाहिँ तपाईँहरूले वाउ भन्ने छ। यो सबै भनौँ न हाम्रो ऐतिहासिक हिस्टोरिकल चिजहरू त एकदम वाउ भन्ने लागेको छँदैछ। एनिवेज होइन, तर योभन्दा पनि वाउ भन्ने ठाउँ एउटा पुरानो ठाउँ छ। अनि म तपाईँहरूलाई एउटा पुरानो पहिलाको प्रताप मल्ल होइन, यो मल्लकालीन धरोहर भन्ने चाहिँ कसरी थाहा पाउँछ भने त्यति बेला मल्लकालीन राजाहरू चाहिँ एकदमै सबभन्दा ठुलो शान भनेको उनीहरूको हात्तीमा सवार हुनुहुन्थ्यो। राजाहरू चाहिँ यसरी हात्तीमा सवार भएको यो शालिग होइन, यो स्ट्याच्यु बनाएको छ साथीहरू। यो पक्कै पनि हामीलाई थाहा हुन्छ कि यो धरोहर हेरेर चाहिँ यो चाहिँ मल्लकालीन यो होइन, मल्लकालमा बनिएको निर्माण भएको यो धरोहरहरू हो, यो मन्दिरहरू हो। साथीहरू, अब चाहिँ म अलिकति मेरो टाइम चाहिँ आजको यो बिहानको होइन हिँड्ने टाइम चाहिँ सकिसकेको छ। अब चाहिँ म आफ्नो काम गर्ने ठाउँ अफिसतिर जानुपर्ने हुन्छ। सो होइन, I mean हरी होइन, अब चाहिँ चाँडो चाँडो गरेर यहाँबाट एकदमै द्रुत गतिमा है छिटो छिटो हिँडेर आफ्नो गन्तव्यतिर जान चाहन्छु। तर छिटो छिटो म तपाईँलाई बाटोमा भेटिएका होइन पसल दोकानहरूको बारेमा पनि भन्दै जान्छु। साथीहरू, अब चाहिँ हिँड्नु चाहिँ म तपाईँलाई एकदम छिटो छिटो चाँडो चाँडो उयो गर्दै एक्सप्लेन गर्दै जान्छु। अहिले चाहिँ म पाटन दरबार क्षेत्रको यो जुन चोक छ, यता ग्वारको अनि यता पुल चोक जाने चोकबाट सिधै यता आइसकेँ। अनि यहाँ चाहिँ हुक्का दरबार होलसेल रिटेल स्टोर भन्ने त्यस्तो पनि रहेछ। अनि त्यसपछि यहाँनिर पुरानो ठाउँहरूमा चाकको घिउ अनि यहाँनिर गेडागुडी पाइने ठाउँहरू छ। यहाँनिर गुड पनि पाइन्छ, गुड भनेको सक्खर पनि पाइन्छ होइन साथीहरू। अनि यहाँनिर बिहान अहिले चाहिँ अलिकति सङ्क्रमणको कारणले गर्दाखेरि अलिक भिडभाड कम छ। एनिवेज, अनि यहाँनिर चाहिँ एउटा बेकरी छ, यहाँनिर चाहिँ अल कुकिज फुड्सहरू पाइन्छ होइन। अनि साथसाथै अर्को यहाँनिर एउटा ठाउँहरू पनि थियो, अघि मैले देखाइहालेँ काँसको ठाउँहरू, इचु गल्ली भन्ने त्यो काँस यो पित्तल तामाको भाँडाकुँडाहरू एकदम धेरै पाइन्छ। अब त म छिटो छिटो अनि सबभन्दा म्याक्सिमम् कुरोहरू यहाँनिर देख्न पाइने भनेको चाहिँ पहिला पहिला चाहिँ एकदम हिस्टोरिकलहरू एकदम तामा पित्तलको भाँडाहरू पाइन्थ्यो, तर अहिले चाहिँ त्यस्तोहरू कम भएर लत्ता कपडा जुत्ता जिन्सवेयरहरू पाइन्छ। म चाहिँ छिटो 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 दौडिन चाहन्छु हजुर। बिहानको 9 बजिसकेको छ, एक ठाउँमा चाँडो जानुपर्ने छ। अलिक सास बढिरहेछ, सास बढिरहेको अवस्थामा उहाँ पनि स्याहाँ स्याहाँ भएको भिडियो पनि देखाउन चाहन्छु। अघि यहाँनिर अब चाहिँ अहिले म कुन ठाउँमा आइपुगेको छु भन्दाखेरि यो अघि मैले भनिहालेँ, यो सौगात बुद्ध कोलाज भन्ने ठाउँमा आएको छु होइन। सौगात बुद्ध कोलाज भन्ने ठाउँबाट अब म चाँडो चाँडो जानु छु होइन। अनि यहाँनिर अरू ठाउँ देखाउनु पर्ने विशेष ठाउँ भनेको त अरू त त्यस्तै हो साथीहरू। यहाँनिर एकदम ठुल्ठुलो जुत्ता चप्पलको होलसेल पसलहरू पनि छ। अनि एनआइसी ब्याङ्कको यहाँनिर शाखा कार्यालयहरू पनि छ, एनआइसी ब्याङ्क, प्रभु ब्याङ्क, त्यसपछि अरू कुन कुन ब्याङ्कको छ भने तपाईँलाई यसरी भिडियो मार्फत नै जानकारी दिन चाहन्छु। अनि अर्को साथसाथै यो ठाउँमा चाहिँ सबभन्दा बढी चाहिँ कपडा वेयर्स, फेसन वेयर्सको दोकानहरू, पसलहरू होइन, स्टोरहरू छ। किनभने यो अलिकति यहाँको सटर भाडा चाहिँ एकदम महँगो पर्छ। एउटा सटर भाडाकै मिनिमम पनि 65,000 1 लाखभन्दा माथि नै छ। सो होइन, यहाँनिर चाहिँ सबभन्दा बढी चाहिँ अलिक मुनाफा हुने सामानहरूकै पसल चाहिँ एकदम चल्ने सामान। मानिसलाई चाहिने भनेको लत्ता कपडा नै हो। मानिसहरूले लत्ता कपडामा यति खर्च गर्छन् अरे क्या साथीहरू। कति खर्च गर्छ भन्दाखेरि मान्छेको जति अर्निङ हुन्छ नि, इन्कम हुन्छ नि, इन्कमको 40% मान्छेले लुगा होइन, जुत्ता कपडामा चाहिँ खर्च गर्छ भने, अनि एसेसरिजको सामानमा चाहिँ 25% होइन, अब बाँकी रह्यो कति, फेरि अब 10% खानामा, अनि 5% चाहिँ अब स्वास्थ्य सम्बन्धी त्यस्तो कुरामा चाहिँ यिनीहरूले मान्छेहरूले आफ्नो इन्कम होइन खर्च गर्छ, स्पेन्ड गर्छ साथीहरू। सो यो ठाउँमा चाहिँ सबभन्दा बढी चाहिँ मैले देखेको चिज चाहिँ सबभन्दा बढी लत्ता कपडा, जुत्ता होइन, लाउने गरगहनाको दोकानहरू बढी मैले देखेँ साथीहरू। म्याक्सिमम् होइन, किनभने यो अहिले महँगो एरिया भएको भएर यहाँ चाहिँ त्यस्तै कपडाहरू एकदम चल्ने चिजहरू, चल्ने वस्तुहरू, चल्ने मानिसहरूलाई डेली युजका सामानहरू बढी पाइने गर्छ। यहाँनिर किराना पसलहरू चाहिँ एकदम कम त छ, खानेकुरा अलिकति भित्रभित्र छ। यहाँ चाहिँ एकदमै मैले अगाडि भनिहालेँ, लत्ता कपडा, जिन्स वेयर होइन, भन्नु वेयरिङ सामानको यो भनौँ न दोकान पसल पनि बढी छ साथीहरू। अहिले चाहिँ म आएको छु यो के चोक भन्छ नि, प्रयाग पोखरी जाने चोक होइन। यता प्रयाग पोखरी, उता कुमारीपाटी, सिधै गयो भने लगनखेल बस पार्क पुग्छ साथीहरू। फेरि अर्को यो भ्लग पनि, आजको भ्लग यति नै गर्न चाहन्छु। अर्को भ्लगसम्मको लागि बिदा दिनुहोस्। टिल then नमस्कार, बाबा।